आजको यो दिन जो तपाईँ र म यहाँ छौँ, हाम्रो दिदीले अनि भाउजूले हामीलाई बोलाउनु भयो अनि हामी आयौँ होइन। यो चाहिँ के गर्दो रहेछ हामी हेर्नुलाई आएको। साँच्चै हामी हेरौँ आज। सम्पूर्ण जीवनको स्रोत चाहिँ ईश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरू तपाईँ हामीले बुझेका छौँ, चाहे हामी जहाँ पनि जो पन्थका मान्नेवाला भए पनि। यदि हो भने सम्पूर्ण जीवनको स्रोत चाहिँ ईश्वर हुनुहुन्छ भने तपाईँ र म यहाँ छौँ, अनि यसको स्रोत चाहिँ को होला त? आज यही कुरालाई म अलिकति बताउन चाहँदैछु। अनि यहाँहरूको बिचमा आज म त्यही क्रिसमस अर्थात् येशूको बडा दिनको बारेमा म राख्नु भन्दा पनि अगाडि एउटा कुरो मैले भने कि सम्पूर्ण चिजको श्रेय या स्रोत ईश्वर हुनुहुन्छ भने आज यो चिजहरू कसैले बाइबलमा त काहीँ लेखेको छैन भन्छन्, लेखेको छैन, डेट यति नै दिन जन्मियो भनेर, तर चिसो भएकोले गर्दा चिसोको दिन चाहिँ होला है भन्छौँ। जब डिसेम्बरको 1 तारिक सुरु हुन्छ, हामी फेसबुक अनि वाट्सएप, युट्युब अनि हरेक चिजहरूमा हामी देख्छौँ कि क्रिसमस मनाउन सुरु गरिएको छ। अनि यहाँ चाहिँ पवित्र शास्त्र बाइबलले के भन्छ भने, किन मनाएको अरे भन्दाखेरि परमात्मा परमेश्वरले चाहिँ संसारको सृष्टि गर्नुभएछ। चाहे त्यो हजुरले जो आधारमा सुन्नुभएको सहीमा भगवानले सुरु गरिएको सृष्टिलाई मानिस जातिमा जो छ सारा चिज सृष्टि गरिसकेपछि मानिसलाई उहाँले आफ्नो स्वरूप र समानतामा बनाउनु भयो। इङ्ग्लिसमा भन्छ इमेज एन्ड लाइकनेस भन्छ। आफ्नो स्वरूप र समानतामा बनाउनु भयो मानिसलाई। अनि बनाएपछि सम्पूर्ण पर्फेक्टमा बनाउनु भएको थियो। यीशु आउनुको कारण, आज हामी यहाँ हुनुको कारण म बताउँदैछु। पर्फेक्टमा थियो, कोही खोट थिएन, कोही केही पनि थिएन। जब तपाईँ हाम्रो नानीहरूलाई तपाईँ र मैले बाबु यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन भनेर हामीले सिकाउँदै गर्दाखेरि प्राय प्राय सानो नानीहरूलाई जो कुरा नगरे भन्दाखेरि त्यही कुरा गरी पठाएको हुन्छ। यदि तपाईँले दुध राख्नुभयो अनि नानी त्यहाँ गएको छ, त्यो दुधलाई गिराइदियो भनेदेखि तपाईँ जाँदाखेरि त्यो नानी बोल्न पनि सक्दैन, चार पाउ टेक्दै चौकीको मुनि, खाटको मुनि गएर लुकिहालेको हुन्छ नानी। किन भन्दा उसलाई यो भान हुन्छ कि मैले गल्ती गरेँ, दुध मैले गिराएँ, मेरो आमा या मेरो बाबा आएर मलाई डाँट्नुहुन्छ। मेरो भनाइको मतलब, हाम्रो परमात्मा परमेश्वरले चाहिँ इन्सानलाई आफ्नो स्वरूप र समानता बनाउनु भयो। अनि त्यो पनि कहाँबाट अरे भन्दा भूमिको मिट्टीबाट, माटोबाट अरे। अनि त्यो माटो चाहिँ हिब्रू भाषामा आदम, लाल माटो। आदमको अर्थ चाहिँ लाल माटो भएकोले गर्दा लाल माटोबाट, हिन्दीमा भन्छ मिट्टी से रचा हुआ। कुन मिट्टी भन्छ? लालका मिट्टी न। लाल माटोबाट बनाएकोले गर्दा त्यसको नाम चाहिँ लाल माटे भयो। अनि त्यसको नाम लाल माटे भन्दा हिब्रूमा भन्छ आदम भयो अरे। अनि त्यसपछि तपाईँलाई थाहा छ, तपाईँको घरमा पालेको कुकुरले बच्चा दियो भने, गाईले, बाख्राले बच्चा दियो भने हामी पण्डितलाई या पुरोहितलाई, आफ्नो धर्मको अनुसार अगुवाहरूलाई बोलाउँदैनौँ नाम राख्नको लागि, हामी आफै नाम त्यसको राखिदिन्छौँ। त्यस्तै आदमले जति चिजहरूको परमात्मा परमेश्वर बनाउनु भयो, ती चिजहरूको चाहिँ नाम राखिदियो। कालो ठुलो देख्यो, भैँसी राख्यो, त्यस्तै सिङ भएकोलाई भैँसी राख्यो, अर्कोलाई हात्ती राख्यो, घोडा राख्यो, छोटोलाई खरगोश राख्दै, सुँगुर राख्दै, मुसासम्म आइपुग्यो, नाम राख्यो। परमेश्वरले हेर्नुभयो, साह्रै कुराहरू ठिक छ, सबै पर्फेक्टमा छ, तर मानिसको लागि सुहाउने केही पनि भएन। जब पाँचौँ दिनसम्म उहाँले सारा चिज सृष्टि गरिसक्नुभयो, जलको मुनि रहने, पृथ्वी थलको माथि रहने हरेक चिजहरू, तर उहाँलाई सुहाउँदिलो केही भएन। मेरो प्रियहरू, आदमले त्यति बेला गाईसँग बिहे गरिदिएको थियो भने आज हामी गाईको बच्चा हुन्थ्यौँ होला। गोरुसँग, गधासँग गरिदिएको थियो भने त्यही। किन भन्दा परमेश्वरले हेर्नुभयो, आदम अकेला भयो। मानिसलाई सृष्टि गर्नुको कारण थियो कि परमेश्वर परमात्माले चाहिँ इन्सानसँग सङ्गति गर्नु थियो। उहाँले चाहनुहुन्थ्यो सङ्गति गर्नुको लागि। थाहा छ किन शादी विवाह हामी गर्छौँ? शादी बिहे यो कारणले गर्छौँ कि बुढापेको समयमा हाम्रा नानीहरू हाम्रो सहारा बनुन्। हालेलुया। बुढापेको उमेरमा हाम्रा नानीहरू हाम्रो सहाराहरू होस्। जसको नानीहरू छैन, हामी एडोप्ट गरेर पनि लिइराखेका हुन्छौँ। परमेश्वरले संसारमा इन्सानलाई सृष्टि गर्नुको एउटै उद्देश्य थियो कि उसँग परमेश्वरले सङ्गति गरोस् या उसँग चाहिँ परमेश्वर, thank you, परमेश्वरले सङ्गति गर्नको लागि मानिसलाई सृष्टि गर्नुभएको थियो, तर मानिस अकेला भयो। जब सारा चिजहरू सृष्टि गरिसकेपछि हेर्नुभयो, अकेला भएपछि अब उहाँले भन्नुभयो एक्लै मानिस रहन सक्दैन, यसको लागि सहायक बनाऊ। मेरो प्रियहरू, आजको दिनको बारेमा म भन्दैछु। तब उहाँले आदमलाई मस्त निन्द्रामा बनाउनु भयो, बाइबल प्रश्न बताउँछ। अनि एउटा बायाँ साइडको पसन्दी निकालेर अनि त्यसबाट एउटा मानिसको रूप दिनुभयो अनि त्यो मानिसलाई लिएर आउनुभयो आदमको अगाडि। अनि आदमले हेऱ्यो, यो त मेरो मांसमा मांस, हड्डीमा हड्डी भन्छ, मेरो मासुको मासु हो, हड्डीको हड्डी हो, यसलाई स्त्री भनिनेछ। मेरा प्रियहरू, तपाईँलाई थाहा छ मेरो जीवनमा पनि धेरै घटनाहरू घट्यो। म त विश्वास गर्थेँ ब्रह्मम्यो मुखमसी बाउ राज्य कृत, ब्रह्माको मुखबाट निक्लेका हामी ब्राह्मणहरू हौँ। राजनकृत क्षत्रियहरू यहाँबाट निक्ले अरे, वैश्यहरू यहाँबाट निक्ले अरे, शूद्रहरू यहाँबाट। म त यस्तैमा थिएँ, म त ब्राह्मण हौँ, पक्षपाती भगवान्ले जस्तो बनाए बनाए, मलाई त माथि बनाए भन्ने मैले विश्वास गर्थेँ। तर जो दिन मैले करस्पोन्डेन्ट कोर्सको द्वारा, पत्रचारीको द्वारा यो पत्री पाएँ, बाइबल नामक पुस्तक, त्यहाँ यस्तो लेखिएको थियो कि भूमिको मिट्टीबाट इन्सानलाई बनाएको। यो त त्यो इन्सान ब्राह्मण नै थियो होला भन्ने लाग्यो मलाई, है, बाहुन थियो होला। त्यहाँदेखि भरे बाहुनले राई लिम्बू बिहे गर्यो, नाके यस्तो हुँदै गयो होला, म त्यो सोच्थेँ, झर्दै गयो। किनभने अब ट्राइबल बिहे गर्दा बाहुनको छत्री भइगयो, छत्रीले अर्को बिहे गर, जो बिहे गर त्यही भइगयो। अनि म त्यो सोच्ने मान्छे। तर यहाँ बाइबलको त्यो पर्चीमा त लेखेको छ कि मानिस चाहिँ परमात्मा परमेश्वरले स्त्री र पुरुष गरेर सृष्टि गरिएको अरे। मेरा प्रियहरू, मेरो जीवनमा यो एउटा घटित घटना भयो। अनि मैले पनि हेर्न थालेँ, आदमले हव्वा उसको नाम राख्यो अनि हव्वासँग सङ्गति गर्न थाल्यो। परमेश्वरले उसलाई भन्नुभएको थियो, हेर्नुहोस् है, एउटा कुरा यहाँ याद गर्नुहोस्, यहाँ आजको दिन हामी मनाउँदैछौँ, येशू आउनुको कारण एउटै थियो, आदमलाई भन्नुभएको थियो, हव्वालाई भनेको थिएन। भन्छ नि औरतको यो हुँदैन अरे, सबै त बक्छन् अरे, बोल्छन् अरे भन्छ नि, आदमलाई भनेको थिएन। आदमले त हव्वालाई भन्यो कि हामीले सबै थोक गर्न सक्छौँ तर यो पेडको फल खानु हुँदैन है भनेको थियो। आज्ञालाई उल्लङ्घन गर्नुको कारण के थियो भने परमेश्वरले इन्सानलाई पति पत्नीलाई एउटा चौकीदारी गर्नुको लागि गार्डनमा, बगैँचामा राखिएको थियो। अनि आदमलाई परमेश्वरले जति कुरा भनेको थियो त्यो कुराहरू चाहिँ उसले हव्वालाई भनेको थियो, आफ्नो पत्नीलाई के भनेको थियो भन्दा परमेश्वरले हामीलाई मना गरेको छ, यो पेडको फल हामी खानु हुँदैन भनेको थियो। थाहा छ, अघि मैले भने नि, हामी जो कुराहरू मना गर्छौँ बच्चाहरूले त्यही गर्न खोज्छ। मेरो आफ्नो जीवनमा पनि मलाई यो भन्नुहुन्थ्यो मेरो पिताजीले, हामी भुटानी त्यो मिट्टीबाट आउनुभएको बुवाहरू उतै जन्मिनु भएको नि, हामी त अब यतै जन्मियौँ, नेपालको 2020 अरे कहिले हो पहिले आउनुभएको रहेछ। अनि हामी चाहिँ पिताजी माताजी भन्थ्यौँ पूर्वेलीहरू प्राय प्राय। अनि मलाई भन्नुहुन्थ्यो त्यो सबै थोक अरूले जेसुकै गरून्, तँ चाहिँ घडी चरा चिडियाको त्यो घडी चराको फुल चाहिँ नखाएछ है बाबु भन्नुहुन्थ्यो। अनि मैले किन यो भन्नुभएछ भने मलाई चाहिँ अब पण्डित बनाउन सानैमा जनै लगाइदिएको मान्छे, कोटियम जस्तो ठाउँमा पारी बसेको मान्छे है माइकमा, अनि त्यो नारायण नाथले योगीले पुराण लाउँदा म 8 वर्षको मान्छे, त्यहीँ जनै लाएर त्यहीँ बसियो। अनि के हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्ने मन थियो, तर यो खानै मन लागेन मलाई, त्यो ठाँसै गनाउने। एक दिन के भयो भन्नुहुन्छ भने मैले मध्यमा दिनु पर्थ्यो। मेरो दाजु अहिले चान्सलर हुनुहुन्छ नेपाल संस्कृत युनिभर्सिटीको, तपाईँहरूले युट्युब खोलेर के अरे नेट खोलेर हेर्नुभयो भने डाक्टर भीम खतिवडा अहिले महेन्द्र संस्कृत विश्वविद्यालयको चान्सलर नै, उहाँ चाहिँ अहिले सबैभन्दा ठुलो मान्छे चाहिँ संस्कृत विश्वविद्यालयको। अनि उहाँहरू म त भागवत म पाठ गर्नु गएको थिएँ केही कुराहरू, उहाँहरू घरमा होस्टलमा हुनुहुन्थ्यो। अनि आउँदाखेरि त बिगौती मजाले, बिगौती जान्नुहुन्छ नि, बिगौती मजाले फ्राई गरेर राखेको रहेछ। अनि मैले भने ए छेना पहाडबाट ल्याएको रहेछ साथीले, धनकुटातिर धरानको ठाउँ हो, छेना ल्याएको रहेछ, यिनीहरूले फ्राई गरेर राखेछ, म पनि त्यही खान्छु भने निकालेर खाएँ, खट्टा खट्टा भयो, ए बिग्रेको यो छुर्पी के को नि भने अलिअलि खाएँ, अलिक टेस्टी भयो, अलिक खाएँ, अलिक टेस्टी भयो। अनि कस्तो टमाटर हालेर भुटेछ भने टमाटर पनि हालेर भुटेको थियो, खाएँ मजाले, चाट त सबै कराई चाटिदिएँ। भरे दाजु आउनुभयो अनि ए यहाँ राखेको थियो यो चिज कसले खायो? अरे छेना एक्लै एक्लै खाँदो रहेछ नि तपाईँहरूले, मैले खाइदिएँ नि दादा भने। ला तेरो जात गयो, अन्डा थियो त त्यो त, हाँ फुल थियो कुखुराको। ला अब म त जात गयो त अब के गर्ने, सोना पनि छैन, छिट्ने केही पनि छैन, अब के गर्ने भने पितालाई चाहिँ नभन्नु है, बाबालाई भनिस् नि तँलाई भोलिदेखि हटाइदिनुहुन्छ। मैले भने ठिकै छ, तर अब मिठो भयो, अब दाजुसँग म साथी भएँ खानालाई। भनाइको मतलब जो कुछ नगर्नु भनेको त्यो कुरा हामी गर्दो रहेछौँ।
रक्सी खानु शरीरको लागि हानिकारक हो। अनि त्यो खानेलाई चाहिँ धेरै खाइरहेछ भने हामी बिहारमा के भन्छ, अरे अकेला क्या पीता है यार, ल्याके बच्चे को भी दे दो, तू भी पियो, एक साथ में सब पी लो न। भने नहीं नहीं, उन लोगों को देना अच्छा नहीं, अच्छा नहीं तो तू काहे पीता है यार। नहीं, मेरो भनाइको मतलब जो चिज नगर्नु भनेको कुरा त्यो कुराहरू गर्ने। आदमले पनि त्यही कुराहरू गर्यो अनि हवालाई भन्यो कि हामीले पेडको फल सबै खाँदा हुन्छ, तर एउटा कुरा खानु हुँदैन, त्यो ज्ञान र बुरा र भला भन्छ हिन्दीमा। अनि हवाले सुन्यो बुरा र भला खानु हुँदैन अरे। अनि एउटा शत्रु जसलाई हामी शैतान भन्छौँ, शैतानले चाहिँ आफ्नो रूप बदलेर साँपको रूपमा आएर त्यहाँ सोध्छ, ए हवा, हरदम त पति पत्नी एकसाथ हुँदैन, कहीँ बसेको थियो होला, केही थियो होला, परमेश्वरले त सङ्गति गर्न शुभ र साम आउनुहुन्थ्यो भनेको छ। के परमेश्वरले मना गरेको थियो तँलाई फल खानलाई? उसले भन्छ अँ मना गरेको बात गर्छ, छुनु पनि हुँदैन अरे त्यो पेडको फल त, पेडलाई त भन्यो। अलिकति त्यहाँ बाइबलले प्रश्न बताउँछ, हावाले अलिकति बात बढाइदिएको छ, जो परमेश्वरले आदमलाई भनेको थिएन, आदमले हवालाई भनेको थिएन, त्यो कुराहरू छुनु पनि हुँदैन भन्यो। भनाइको मतलब अलिकति तपाईँ र मेरो जीवनमा मौका दियो भने दुष्टले तपाईँ र मलाई आक्रमण गर्छ मेरा प्रियहरू। अब शैतानले थाहा पायो कि मैले पक्ड्न पाउने रहेछु। अब त्यहाँदेखि नाइ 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 खाइस् भने त्यही दिन जो दिन खाइस् तेरो आँखा खुल्छ, परमेश्वरले यो कुराहरू जान्नुहुन्थ्यो र तँलाई भनेको पो त भन्दा लोभ देखायो। थाहा छ तपाईँलाई आज धेरै नानीहरू, बच्चीहरू, बच्चाहरू ट्राफिकिङ हुन्छ। यहाँ हाम्रो पास्टर आमाहरू पानी ट्याङ्कीमा बसेर उहाँलाई थाहा छ। अनि त्यस्तोहरूलाई अधिकांश खालपाडामा त्यो रेड लाइट एरियामा हामी जाँदाखेरि हामी देख्छौँ। अनि तिनीहरू चाहिँ कति रुन्छन् नि, कति रुन्छन्, जबरजस्ती ल्याएको छ कतिलाई, कतिलाई फकाएर नोकरी लगाउन ल्याएको छ, कतिलाई चाहिँ त्यहाँ के गर्छु भनेर ल्याएको छ। किन भन्दा त्यतिकै ल्याएको छ र अलिकति लोभ भयो, मौका पायो, त्यो मान्छेले फकाएर लिएर आयो। बोर्डरमा पार हुँदा मेरी बहिनी हो, मेरी बुढी हो, मेरो यस्तो भनेर लिएर आएको हुन्छ, ठ्याक्कै सिन्दुर सिन्दुर हलाएर लिएर गएको हुन्छ। थाहा छ कोही कोही नानी अर्कोलाई यो मेरो नानी हो भनेर निन्दको दबाई दिएर बोकेर पनि लिएर आएको देखियो। अनि मैले भन्न खोजेको चाहिँ अलिकति मौका पायो भने शत्रुले तपाईँ हामीलाई आक्रमण गर्दो रहेछ। हौवाले मौका दिए मेरा प्रियहरू। अनि म आज क्लियर गर्न चाहँदैछु, धेरै वर्षदेखि बाबाहरू यहाँ हुनुहुन्छ, धेरै वर्षदेखि तपाईँ हामी छौँ, अनि हामी यहाँ नयाँ पनि छौँ, पुराना पनि छौँ। अनि विशेष गरी म क्लियर गर्न चाहन्छु, अलिकति मौका पाएपछि अब हवाले खाँदा हुने रहेछ भनेर जसरी तोड्यो खायो। हाम्रो श्रीमतीहरूले, आमाहरूले जसको छैन कसैमा राम्रो चिजहरू पायो भने अलिकति लिएर नानीलाई खुवाउनलाई लिएर आउँछन्, नाति पोता या छोराछोरीलाई। अनि त्यो श्रीमतीले पनि अलिकति खाई अनि अलिकति चाहिँ आफ्नो पतिलाई दिनलाई लिएर आई, उसले अकेला खाइन। अनि जसरी पतिले पनि खायो, तब बाइबलले भन्छ दुवैको आँखा खुले। के परमेश्वरले अघि मैले भने अन्धा बनाएको थियो त, पर्फेक्टमा बनाएको थियो, सक्षममा बनाएको थियो, सफामा बनाएको, कोही खोट थिएन, चोर थिएन। तर त्यहाँ भन्छ अब आँखा खुले भन्छ। मेरा प्रियहरू, यो शारीरिक पापी आँखा खुलो। हेर फलानाको बच्चा त यस्तो पढ्ने छ, मेरो बच्चा केही पनि पढ्दैन। हेर फलानाको बुढाले यस्तो राम्रो राम्रो ड्रेसहरू ल्याइदिएछ, सोना चाँदी, मेरो बुढा एउटा पाउजू पनि ल्याउँदैन नि। यो आँखाले देखिहाल्छ, आँखाले देखेपछि सोचिहाल्यो। अनि त्यो पनि त्यही भयो। अब आँखाले देखेपछि परमेश्वरसँगको सङ्गतिलाई टुट्न थाल्यो, यिनीहरू लुके। परमेश्वर आफ्नो समयमा आउनुभयो यिनीहरूसँग सङ्गति गर्नलाई, यिनीहरू छिपेका थिए। तब उसले परमेश्वरले भन्छ, आदम आदम तँ किधर छिपा हुआ है, तँ चाहिँ कहाँ लुकेको छस्? आदमले भन्छ, प्रभु जो औरतलाई तपाईँले मसँग रहन दिनुभयो नि, त्यो औरतले मलाई पापको फल खान दिई र म चाहिँ पापमा फसेँ, अनि म नाङ्गै छु भन्ने मैले जानेर म यहाँ लुकेको छु प्रभु। तब त्यहाँदेखि सुरु हुन्छ मेरा प्रियहरू, म सबै कहानी बताउँदिनँ। अब थाहा छ तपाईँलाई, त्यसपछि धेरै घटनाहरू घट्यो। मानिसलाई परमेश्वरले सोध्दै जानुभयो, आदम तैँले यो के गरिस् भन्दा हौवालाई, हौवाले भन्छ त्यो शैतानले साँपले मलाई बकायो। साँपलाई भन्दाखेरि केही पनि, अनि साँपलाई भने तँ अबदेखि पेटको मारे घसकले हिँड्नु, मिट्टी चाटा गर्नु, खानु भन्यो। त्योभन्दा अगाडि खुट्टा थियो कि हामी जान्दैनौँ, त्यो श्राप दियो। अनि औरतलाई भन्यो, तेरो जच्चा क्रीडा डेलिभरीको टाइममा यति दर्दको साथ तँ डेलिभरी गर्छेस् र पनि तेरो प्रेम चाहिँ मन चाहिँ तेरै पतितिर हुनेछ। त्यहाँ पनि भयो, एकदम श्राप आयो। अनि आदमलाई भन्यो, पृथ्वीले तेरोलाई अङ्गारे काँटेहरू सृष्टि गर्नेछ, उब्जाउनेछ, अनि त्यसपछि त्यो पसिनाको फल तैँले खानेछस् भनेर सबै दण्ड भयो मेरो प्रियहरू। त्यसपछि नानीहरू जन्मे, एक दुसरा मारामारी भयो। अनि परमेश्वरले त्यतिकै छोड्नु भएन। म अन्तिममा पुगेँ। परमेश्वरले एउटा नियम दिनुभयो, व्यवस्था दिनुभयो। त्यो व्यवस्था यो थियो, तिमीले जसले पाप गर्छौ, एउटा कुखुरा, बोका, हाँस, राँगा, तिम्रो गच्छे आधारमा तिम्रो जति ताकत छ त्यो आधारमा त्यो कुराहरू लानु मन्दिरमा र त्यो चढाउनु, अनि त्यो खुनले चाहिँ तिम्रो पापलाई धुलाइने छ भन्यो। व्यवस्था दियो, नियम दियो, मानिसहरूले त्यसै गर्न थाले। अहिले पाप गर्यो अनि फेरि पनि मेटियो, खुनले चढाएपछि त्यो खुनले मेटी गयो। फेरि अर्को साल पाप गर्यो, फेरि मेटिएको देखिन थाल्छ, फेरि त्यसलाई मार्न अर्को साल फेरि भेडा बाख्रा कुखुरा केही लिएर जानु पर्यो, फेरि बलि चढायो, ढाकियो, फेरि बिस्तारै अर्कोपल्ट पाप गर्यो, देखिन्छ। मेरा प्रियहरू, त्यो व्यवस्था त्यो नियमलाई धर्म बनाइदियो मानिसले, धर्म विधि बनाइदियो। आज पनि धेरै मन्दिरहरूमा हाम्रो छेउमा हतुवा देवी छ, धेरै बलिहरू चढाइन्छ अनि त्यो धर्म विधिहरू भयो। तर परमेश्वरले धर्म विधि बनाउनको लागि थिएन त्यो चिजहरू दिएको। तपाईँ मैले एउटा कुराहरू क्लियर गर्नुपर्छ, धर्म विधि बनोस् भनेर उहाँले दिएको थिएन। त्यो त परमेश्वरले हेर्दै हुनुहुन्थ्यो। धेरै कुराहरू भयो अनि उहाँले भन्नुभयो, अब म आफ्नो पुत्रको रूपमा यो पृथ्वीमा जान्छु अनि म आफै मानिसको त्यो भेडा बाख्रा कुखुरा बलि हुने ठाउँमा म बलि हुनेछु। तब बाइबलले प्रश्न हामीलाई भन्छ कि परमेश्वरले अद्भुत रीतिले त्यहाँ कार्य गर्नुभयो। मेरा प्रियहरू, म एउटा कुरा क्लियर गर्छु, धेरै कुराहरूले बताउँछ, अरे भन्दिनँ म, धार्मिक शास्त्रहरूमा धेरै कुराहरूमा प्रश्न हुन्छ। एउटा छ भविष्यमा हुनेवाला घटनाहरूको वर्णन भनेर भविष्य पुराण 18 वर्णन उसमा पुराणमा एउटा छ भविष्य पुराण 111 स्कन्धको 11 श्लोकमा यसो भन्छ, ईसा मसीह इति च मम नाम प्रतिष्ठितम ईसा पुत्रम कुमारी कन्या गर्भम सम्भवम। येशू मसीहको नाम मेरो मनमा लिनु जसको जन्म कुमारी कन्याको गर्भदेखि हुनेवाला छ भनेको छ। यसको मतलब केही त होला, तर बाइबलले के भन्छ सुन्नुहोस् है। बाइबलले त्यहाँ भन्छ कुमारी गर्भवती भई अरे। मेरा प्रियहरू, यो त सृष्टिको नियमको विरुद्धमा हो। सृष्टिको नियममा त पुरुष, यहाँ सृष्टिको नियममा के भन्छ भन्दाखेरि साधारणतया मानिसको जीवन पुरुषको प्रयोगबाट स्त्रीको गर्भमा आरम्भ हुन्छ। पुरुषको प्रयोगबाट स्त्रीको गर्भमा आरम्भ भएर इन्सानको पैदा हुन्छ। तर जब परमेश्वरले स्वयं मानिसको अवतारमा आउनुभयो नि, तब त उहाँले यस विधिमा नभएर पवित्र आत्माद्वारा कुमारी मरियमको गर्भमा आउनुभयो भनेर मत्ती 1 अध्याय सुसमाचारको पुस्तक मत्ती 18-20 यहाँ भनिएको छ। पवित्र आत्माको द्वारा अभिप्रेरित भएर गर्भवती भए हुन्छ मरियम, अनि मरियमबाट येशू प्रभुको जन्म हुन्छ मेरा प्रियहरू, जसको बाउ संसारिक बाउ अनि त्यो डीएनए को बाउ थिएन र पनि उहाँ 100% मनुष्य हुनुहुन्थ्यो। हालेलुया। किन भन्दा मगनी भइसकेको थियो, बिहा भएको थिएन। यहुदीहरूको नियममा यस्तो थियो अरे, मगनी भएर एक वर्षको पछि बिहा हुन्थ्यो। अनि कुमारी केटी, जवान केटी बिहा भएर पतिसँग गएको छैन, अचानक देख तँ त गर्भवती हुनेछस्, तँ एउटा छोरो जन्माउनेछ, उसको नाम इम्मानुएल राखिनेछ भनेको छ मेरा प्रियहरू। अनि त्यो नियमलाई उहाँले परिवर्तन गरेर एउटा कुरा स्पष्ट भयो कि उहाँ चाहिँ पवित्र आत्माबाट पूर्णतामा मनुष्यको रूपमा पैदा हुनुभयो। अर्को कुराहरू, कुमारीको जन्मले यो देखाउँछ कि येशू साधारण मनुष्य हुनुहुन्न थियो मेरा प्रियहरू। आज यो जन्मदिन हामी मनाउँदैछौँ, एउटै कुरा हो, येशू प्रभु संसारमा आउनुभएको चाहिँ उहाँ तपाईँ र मेरो लागि जहाँ हामीले कुखुरा, भेडा, बाख्रा, हाँस, राँगा बलि चढाउँथ्यौँ नि, त्यो ठाउँमा मर्नको लागि आउनुभएको हो। तपाईँ र मेरो पापको बलि चुकाउन आउनुभएको थियो। यो सानो नानीले कसरी पाप गर्छ? के भन्छ भने माता र पिताबाट जन्मेको चाहिँ पापी स्वभावले जनेको व्यक्ति नै पापी हो अरे। स्वभावैले पापी हौँ अरे हामी, स्वभावैले पाप गरेका छौँ अरे हामीले। थाहा छ नि, 2020 भन्दा अगाडि जन्मेको नानीहरू, म तपाईँलाई एउटा कहानी बताउँछु। 2020 भन्दा अगाडि जन्मेको नानीहरू र 2020 को यता 21 सम्म जन्मेको नानीहरूमा कति फरक देख्नुभएको छ तपाईँले? थाहा छ, अहिले जन्मेको नानीहरू मोबाइल कसरी चलाउनु पर्छ बोल्नु जानेको छैन, मोबाइल चलाउनु जान्दछ। अहिले जन्मेको नानीहरू कम्प्युटर खोलिदिन्छ। अहिले जन्मेको नानीहरू 2020 भन्दा अगाडि जन्मेको नानीहरूलाई अलिक अप्ठ्यारो पर्छ। यो लकडाउनले सबै मोबाइलमा, बाबुआमा मोबाइलमा हुँदा नानी जन्मे मोबाइलमै जन्मिएछ। नानीहरू सबै त मोबाइलमै हुन्छ। नानीले त्यो हेर्दा हेर्दै मोबाइलमै भयो, यसो सुत्यो, नानीलाई आमाले दुध खुवाउँदै खुवाउँदै मोबाइल हेऱ्यो, गर्दा गर्दै नानी सबै मोबाइल त नानी यति च्याम्पियन भइसकेको, 6 महिनाको नानी, म मेरो छोराको कहानी गर्दै, 6 महिनाको नानी मोबाइल खोल्छ, गर्दा अहिले 1.5 वर्षको कहाँ कुन च्यानल छ उसले सबै थाहा हुन्छ। मेरो भनाइको मतलब पापी स्वभावमा जन्मिएको तपाईँ र म भने पापी रहेछौँ। अब यो पापको चाहिँ पखाल्नको लागि यदि स्वर्ग छ भने नरक छ, ईश्वर छन् भने शैतान छ, भगवान छन् भने दुष्ट छ, धामी छ भने ऊ छ, बोक्सी छ भन्छ नि, तपाईँलाई थाहा छ। हरेक कुराहरू त्यहाँ छ भनेदेखि अब येशू आउनुभएको चाहिँ एउटै कुराको लागि हो। उहाँ तपाईँ र मलाई उद्धार गर्नको लागि। केबाट भन्दाखेरि जो पनि तपाईँलाई बाँधेर राखिएको छ त्यो कुराहरूबाट उद्धार गर्नको लागि आउनुभएको उहाँ मुक्तिदाता हुनुहुन्छ। अनि तपाईँले आज पनि उहाँलाई बोलाउनु भयो, पुकार्नु भयो भने तपाईँसँग उहाँ आउन राजी हुनुहुन्छ मेरा प्रियहरू। अनि उहाँलाई चाहिँ पुकार्नको लागि एउटै कुरा गर्नुपर्छ तपाईँले, न त क्यान्डल, न त धुप, न त के। आज यो बडा दिनको प्री क्रिसमस भनेको चाहिँ 25 तारिक मनाउँछौँ भनेर आज हो। अनि हामीले प्रभु, हामीले तपाईँलाई सुन्ने मौका पायौँ, तपाईँ चाहिँ उद्धारकर्ता बनेर संसारमा आउनुभएको रहेछ। हामी चाहिँ पापी रहेछौँ, किन भन्दा आदम र हवादेखि गरेको पाप चाहिँ आज हाम्रो जीवनमा त्यही स्वभावमा आइसकेको छ। अब यो पापबाट छुटकारा पाउनुको लागि येशू प्रभुमाथि विश्वास गर्नु आवश्यकता रहेछ। वचनले भन्छ, तिमीले विश्वास गर्यौ भने तिमी धर्मी बन्दछौ, तर मुखले अङ्गीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। रोमीको पुस्तकमा पावल प्रष्ट बताउँछ मेरा प्रियहरू। आज म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँले आफ्नो जीवनमा उद्धार पाउन चाहनुहुन्छ, तपाईँको हरेक परिस्थितिबाट, म यो भन्दिनँ। एक भाइलाई मैले प्रचार गर्दै थिएँ दानापुरको आर्मी क्यान्टोनमेन्ट एरियामा, आप भैया यदि येशू को ग्रहण करेंगे ना, आपका गरीबी से, आपका बीमारी से, आपका लाचारी से प्रभु चंगा करेगा। ठिक सहीमा हो, विश्वास गर्नेहरूमाथि हुन्छ। अनि उसले भन्यो ठिकै छ, म एकदम गरिब छु, पैसा पाउँछु 15-20 हजार रुपियाँ, तर मेरो रहँदैन, मेरो लागि प्रार्थना गर्दै प्रार्थना गर्दै, तपाईँलाई थाहा छ 7 जना छोरीहरू, छोरा थिएन, बहुत दुखी थियो। अब कति गर्भ उसले फ्याँकिसक्यो, बिहारमा दिए हुन्छ। अनि 3 महिना 4 महिना पछि मिले, फेरि जाने बोतल खाना भन्छ त्यो एरियालाई। जाँदाखेरि उसले भन्छ बहुत बहुत धन्यवाद, गिर्जा कहाँ है, हम जानै चाहते हैं। त्यति बेला यताउता थिएन, क्योंकि हम कैंडल जलाएं जाके। क्या हुआ, आपने बताया था गरीबी से छुटकारा देगा, हमको बहुत अच्छा लगा, गरीबी से छुटकारा दिया। कैसे भैया, हम भी ताजुब किए, कैसे भैया, मालूम है पास्टर सर जी, हम 1 क्विंटल चावल ले आते थे, महीना दिन भी नहीं होता, 15 ही दिन नहीं होता था, लेकिन अभी 50 किलो ले आते हैं। अब 5 किलो उसका अलग करके हम गरीब दुखी को देते हैं, तो भी मेरा घर में रहते रहता है बोला। तो हम बोले हाँ सही हो, कैसे खत्म होता था? थाहा छ तपाईँलाई, आधा चामल त माडुवा बनाएर हामीले जाँड भन्छौँ, जाँड बनाएर खत्म भइहालेको हुँदो रहेछ। आधा चामल खानेहरूमा त्यस्तै हुँदो रहेछ। अब उसले ग्रहण गरेपछि जाँड रक्सी खानु हुँदैन, उसले आफ्नो जीवनमा राखेछ। अब गरिबी त त्यतिकै एकतिरबाट त्यस्तो माध्यमबाट हुँदै गयो। आज चर्चको ट्रेजरर छ त्यो दाई। हालेलुया। मैले भन्न खोजेको, यदि तपाईँले आफ्नो जीवनमा उद्धारकर्ताको रूपमा येशूलाई ग्रहण गर्नुहुन्छ, मुक्तिदाताको रूपमा भनेर तपाईँले मान्नुहुन्छ भने उहाँ तपाईँसँग आउन चाहनुहुन्छ। अनि यदि तपाईँले आफ्नो जीवनमा शान्ति र अनन्त आनन्द तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने, अनि चङ्गाई र छुटकारा पाउन चाहनुहुन्छ भने, मेरा प्रियहरू, आज हामी हरेक जग्गाबाट यहाँ आएका छौँ, हामी हजुरको लागि प्रार्थना गर्न चाहन्छौँ। हालेलुया। हजुरको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। खालि येशू प्रभु हुनुहुन्छ, मेरी क्रिसमस भन्न चाहँदैनौँ। आज येशू जन्मिनु भएको भने हजुरले अनुभव गर्न सक्नुहुन्छ, किनभने भजन संहितामा दाउद भन्छ, Be taste how I am tasty, मुझे परख करके देख, मलाई चाखेर हेर म कति भला छु। साँच्चै परमेश्वर भला हुनुहुन्छ। तपाईँले भन्नुहोस्, प्रभु यदि तपाईँ भला हुनुहुन्छ, तपाईँ सचमा सही हुनुहुन्छ भने आजको रात मुझसे बातचीत कर, मैं तेरे साथ बातचीत करने चाहता हूँ। प्रभु तू सही है तब तो मेरे साथ बातचीत कर, मैं तेरे साथ तुझे मैं देखने चाहता हूँ, सच मुझे चखने मैं चाहता हूँ। मेरा प्रिय, यदि आप ऐसा करेंगे ना, सच में आज का रात प्रभु आपके साथ बातचीत करेगा। आज का रात प्रभु तपाईँसँग बातचित गर्नुहुन्छ अनि तपाईँलाई थाहा हुन्छ सचमा के रहेछ भन्ने। ठिकै छ, यस्तो भने हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, प्रभुले आशिष दिनुभएको होस् तपाईँहरूलाई। येशू जन्मेको त्यो चर्च घरलाई सिँगार्न अनि त्यो के अरे मासु मांस खाना इत्यादिको लागि अनि येशूजी तपाईँ र मेरो हृदयमा जन्मिनु आवश्यकता छ। शान्ति पाउन, चङ्गाई पाउन, आनन्द पाउन अनि तपाईँ र मेरो आउनेवाला सन्ततिको भविष्य हेर्नु भने येशूलाई तपाईँले आफ्नो हृदयमा बोलाएको हुनुपर्छ। हुन्छ, हामी तपाईँहरूको लागि प्रार्थना गर्ने।